बिबिएस चौथो वर्षको फन्डामेन्टल अफ एडभर्टाइजिङमा आज मैले नयाँ भिडियो लिएर आइसकेको छु र इक्जाम नजिकै आइरहेकोले अब मैले च्याप्टर वाइज भिडियोहरू बनाइरहेको छु जुन इक्जाममा महत्त्वपूर्ण रहेको छ। भिडियोलाई ढिलो नगरी म सुरुवात गर्न गइरहेको छु च्याप्टर 1 देखि। विज्ञापन भनेको वस्तु वा सेवाको प्रयोगकर्ताहरूसँगको संवाद गर्ने एउटा तरिका हो। विज्ञापन भनेको सूचना हो जसको लागि प्रसारित गर्नेहरूले मूल्य तिरेको हुन्छ र उसले मानिसहरूलाई खबर गर्नु वा प्रभावित पार्नु हो। सूचना विज्ञापन भनेको सूचना दिनु, जानकारी गराउनु नै हो भन्ने कुरा बुझिन्छ। विज्ञापन व्यवस्थापनका लागि निम्नलिखित मुद्दाहरू मनन गर्न आवश्यक हुन्छ। विज्ञापनका दुई तत्त्व हुन्छन्। विज्ञापनमा खर्च लाग्छ, विज्ञापन सार्वजनिक हुन्छ, विज्ञापनको उद्देश्य पूर्ण हुन्छ, विज्ञापन पहिचानयुक्त हुन्छ, विज्ञापनमा सार्वजनिक माध्यम हो। विज्ञापन भनेको चाहिँ सार्वजनिक माध्यम हो भन्न सकिन्छ। त्यसै गरी विज्ञापनका विशिष्ट गुणहरू भनेको रकम तिरेको हुनुपर्छ, गैर व्यक्तिगत प्रायोजकद्वारा प्रायोजित गरिएको आम सञ्चार माध्यम, सूचना, प्रचार, दबावमूलक प्रतिस्पर्धात्मक कार्य वस्तुको भाग होइन, लक्षित, सृजनशीलता, कला, विज्ञान, पेसा, बजारशास्त्रको सम्मिश्रण तत्त्व भन्ने कुरा पनि विज्ञापनका विशिष्ट गुणहरू अन्तर्गत पर्ने गर्दछ। र विज्ञापन र प्रचारबीच फरक। विज्ञापन भन्ने सुरुमा बजार व्यवस्थापनमा विज्ञापन भन्नाले वस्तु वा सेवाप्रतिको ध्यान आकर्षण गर्नका लागि सार्वजनिक रूपमा सूचना तथा संवाद प्रवाह गर्नुलाई भनिन्छ भने प्रचार भनेको सङ्गठनप्रति गरेको टिप्पणी हो भने विज्ञापन सङ्गठनले आफै गरेको एउटा बखान हो भन्ने कुरा बुझिन्छ विज्ञापन। त्यसै गरी विज्ञापन र प्रचारबिच फरक। अर्को प्रोपोगान्डा भनेको बजारमा हल्ला फिजाउनु हो, अर्थात् यसले विभिन्न सूचना प्रवाह गर्नु, तर्क वितर्क ल्याउनु अथवा चर्चामा ल्याउनु, भाइरल बनाउनु भनेको प्रोपोगान्डा हो भन्ने बुझिन्छ। यसले यस्ता योजनाकारहरूले घटनालाई सत्य साबित गर्न आफ्नो अनुभव वा रूप वा तस्बिर वा छाँटकाँट गरेर, काटछाँट गरेर, तथ्यलाई तोडमोड गरेर पनि प्रस्तुत गरेका हुन्छन् भन्ने कुरा बुझिन्छ। विज्ञापन उद्योग संरचना, structure of the advertising industry भनेपछि विज्ञापनकर्ता र अथवा प्रायोजक, विज्ञापन एजेन्सी, विज्ञापनमा लक्षित श्रोता, माध्यम, सरकारी निकायहरू, सहयोगी र समर्थित संस्थाहरू भन्ने कुरा बुझिन्छ। विज्ञापनका तत्त्वहरू 5M भनेपछि मिसन, म्यासेज, मेजरमेन्ट, मनी र मिडिया, यी कुराहरू पर्ने भयो। अनि सबैभन्दा महत्त्वपूर्ण क्वेसन भनेको यो role of advertising in modern business world. आधुनिक व्यवसायमा जगतमा विज्ञापनको भूमिका भनेपछि उपभोक्ताका लागि के छ? सूचना र निर्देशन दिने, सम्झाउने, ग्राहकलाई आकर्षण गर्ने, जीवनस्तरमा वृद्धि, वस्तु प्रभावकारी उपयोग, अज्ञानता निराकरण, जीवनको गुणस्तरमा वृद्धि भन्छ। अनि निर्णयमा मद्दत गर्न, सचेतना, वस्तुको मूल्य नियन्त्रण, उपभोक्ताको अधिकार भन्ने कुरा आयो। अर्को रहेको छ कम्पनीका लागि विज्ञापन, बिक्री वृद्धि हुन्छ, नयाँ वस्तुको परिचय, अरू प्रचारमा सहयोग, प्रतिस्पर्धात्मक सामना, ख्यातिमा निर्माण, वृहत सञ्चार। अनि समाजका लागि के छ? समाजका लागि भनेपछि उपभोग गर्ने तरिकामा परिवर्तन, रोजगारी सिर्जना, जीवनस्तरमा सुधार, सञ्चार माध्यममा सहयोग, स्वस्थ प्रतिस्पर्धा, जनचेतना भनेको समाजको लागि। हामीले के हेऱ्यौँ? उपभोक्ताका लागि, कम्पनीका लागि, समाजका लागि र मध्यस्थकर्ताका लागि के हो? शीघ्र निर्णय लिन, शीघ्र बिक्री सहयोग गर्न, विक्रेतालाई सहयोग, घुमन्ते विक्रेता आवश्यक पर्दैन बिचमा हो, अरू मध्यस्थकर्ता आवश्यक भएन। अनि विश्वासको सिर्जना गर्दछ, अनि त्यसपछि प्रत्यक्ष बिक्रीलाई सहयोग, आत्मविश्वास प्रदान गर्दछ भन्ने कुराहरू आयो। एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ। Role of the advertising modern business in world भनेपछि एउटा उपभोक्ताका लागि, अर्को रहेको छ कम्पनीको लागि, अर्को समाजको लागि, अर्को मध्यस्थकर्ताको लागि। अब रहेको छ विज्ञापनका गुणहरू भनेको वृहत पहुँच, परिचय दिनु, मितव्ययिता, बजारको विस्तार, साख निर्माण, रोजगारी सिर्जना, सञ्चार माध्यमको मूल्य घटाउनु र जीवनस्तरमा वृद्धि गर्नु भनेको रहेको छ। लिमिटेसन अफ सीमाहरू, विज्ञापनका सीमाहरू भनेपछि Advertising, limitation of the advertising। विज्ञापनका सीमाहरू भनेको कम दबावमूलक, व्यक्तिगत सम्पर्क नहुने, प्रत्यक्ष पृष्ठपोषणको कमी, कम लचकता, महँगो, कम प्रभावकारी, देख्दा लाग्दो र आधिपत्य। यो पनि इम्पोर्टेन्ट क्वेसन हो यो। एडभर्टाइजिङ कभरेज भनेपछि विज्ञापनको पहुँच भनेको, विज्ञापनको पहुँच भन्नाले विज्ञापनले ओगट्न सफल भएको क्षेत्र अथवा बजारलाई जनाउँछ। यस अन्तर्गत विज्ञापनले कति श्रोता वा दर्शकहरूलाई समेट्न सक्यो, कतिको ध्यान आकर्षण गर्न सक्यो, कति श्रोताहरू विज्ञापन संलग्न हुन सक्यो भन्ने कुराहरू इत्यादि कुराहरू विज्ञापनको पहुँच पर्छन्। विज्ञापन पहुँचमा असर पार्ने तत्त्व भनेको प्रसारण माध्यम, भौगोलिक क्षेत्र, बजेट, अनि त्यसपछि प्रसारण तालिका, समय, स्थान र माध्यमहरू प्रसारण पर्ने भए। अर्को टाइप्स अफ एडभर्टाइजिङ कभरेज भनेपछि एउटा भौगोलिक पहुँच, स्थानीय, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, प्रसारण माध्यम टेलिभिजन, रेडियो, छापा, अनलाइन, घर बाहिरको पहुँच र मोबाइल फोनको पहुँच भन्ने कुरा प्रसारणमा आयो। भौगोलिक, प्रसारण, जनसाङ्ख्यिक, लिङ्गको आधारमा, उमेरको आधारमा, सामाजिक तथा आर्थिकको आधारमा जनसाङ्ख्यिक। अर्को यो मनोवैज्ञानिक भनेको रहनसहन, व्यक्तित्व आधारमा अनि समयको आधारमा, उत्तम समय, नगण्य समय भन्ने कुरा पर्यो। के रहेछ? भौगोलिक आधारमा, प्रसारणको माध्यम पहुँच, जनसाङ्ख्यिक पहुँच, मनोवैज्ञानिक पहुँच र समयको आधारमा पहुँच भन्ने कुरा पर्ने भयो। त्यसै गरी महत्त्वपूर्ण क्वेसन रहेको छ अर्को, types of advertising on the basic producer। उत्पादकको आधारमा विज्ञापनका प्रकार भनेको उपभोक्ता विज्ञापन, व्यापारिक विज्ञापन, औद्योगिक विज्ञापन, खरिद विज्ञापन, पेसागत विज्ञापन पर्ने भयो। त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको इभ्यालुसन अफ एडभर्टाइजिङ, विज्ञापनको विकासक्रम भनेपछि पूर्वकाल, मध्यकाल र आधुनिक काल भन्न सकिन्छ। यो कुराहरू आयो। विज्ञापन योजनाका मुख्य तत्त्वहरू भनेको उद्देश्य निर्धारण गर्नु, लक्ष्य समूह, सन्देश सृजनशीलता, माध्यम चयन, बजेट तर्जुमा, प्रसारण तालिका, मूल्याङ्कन मापन, सबै बजारीकरण, रणनीति समन्वय र कानुनी नैतिकता भन्ने कुरा पनि आउने भयो यसमा। विज्ञापनको योजना अन्तर्गत उद्देश्य निर्धारण, लक्ष्य समूह, सन्देश, माध्यम, बजेट यो कुराहरू आउने भयो। विज्ञापन योजनाका महत्त्व भनेपछि रणनीतिक लक्ष्य, श्रोता, सन्देश, मापनयोग्य, सृजनशीलता, अनुकूलशीलता, प्रतिस्पर्धा, ब्रान्ड निर्माण, नैतिक जिम्मेवारी, मूल्याङ्कन आधार भन्ने कुरा आयो विज्ञापनका महत्त्व। अनि विज्ञापन योजना तर्जुमा प्रक्रियाका चार तहहरू भनेपछि बजारको बारेमा परिस्थिति विश्लेषण गर्ने, उद्देश्य फेला पार्ने, अनुसन्धान गर्ने, माध्यम छनौट गर्ने, बजेट निर्धारण गर्ने, विज्ञापनका ढाँचा वा विज्ञापन निर्माण गर्ने, कार्यतालिका कार्य सम्पादन गर्ने, कार्य सम्पादन गर्ने, कार्य सम्पादन मूल्याङ्कन गर्ने, यी कुरा रहेको छ विज्ञापन तर्जुमा प्रक्रियाहरू। यो step in the advertising process भनेको यो पनि इम्पोर्टेन्ट रहेको छ। च्याप्टर वानमा इम्पोर्टेन्ट कुरा यही नै थियो। विज्ञापनको उद्देश्य भन्नाले विज्ञापन उद्देश्य भनेको संस्थाले विज्ञापन सम्पादन गरे बापत निश्चित समय सीमाभित्र लक्षित श्रोताहरूबाट पाउनुपर्ने उपलब्धिहरूको विवरण हो। अर्थात् विज्ञापन उद्देश्य भनेको संस्थाले प्राप्त गर्न चाहेको उपलब्धि हो। यो निश्चित समय र खर्चको सीमाभित्र रहेर लक्षित श्रोताबाट आशा गरेको प्रतिक्रिया हो। विज्ञापनका उद्देश्य महत्त्व भनेपछि रणनीतिक लक्ष्य, रणनीतिक निर्धारण, लक्ष्य निर्धारण, सञ्चार स्रोतहरूमा अधिकतम परिचालन, सन्देशमा एकरूपता, मापनयोग्य प्रतिफल, सृजनशीलता, सृजनात्मक निर्देशन, नीति नियम निर्माण सहजता, प्रतिस्पर्धा व्यवस्थापन, ब्रान्ड निर्माण, नैतिक जिम्मेवारी, मूल्याङ्कनको आधार भन्ने कुरा पनि यसमा आयो। विज्ञापनका बेसिक एडभर्टाइजिङ अब्जेक्टिभ, विज्ञापन उद्देश्यका आधार भनेको विशिष्ट, मापनयोग्य, प्राप्त गर्न सकिने, सान्दर्भिक, समय सीमा। विज्ञापनका उद्देश्यहरू भनेको खबर गर्नु, ग्राहकलाई खरिद स्वभावबारे असर गर्नु, विश्वास सिर्जना गर्नु, प्रतिष्ठा इज्जत गर्नु, प्रतिस्पर्धाभन्दा फरक हुनु, स्मरण गराउनु, बल पुर्याउनु, टेवा गर्नु होइन, ब्रान्डिङ, त्यसरी अन्य पनि यसका विज्ञापनको उद्देश्यहरू पर्ने भए। अनि विज्ञापन प्रभावकारी संवादका पछि भनेको संवाद प्रभाव पिरामिड, प्रभाव क्रमबद्धताको सिद्धान्त, सूचना संशोधन सिद्धान्त। अर्को रहेको इम्पोर्टेन्ट क्वेसन रहेको छ यो AIDA र AIDCA को मोडल भन्छ यो हैन। ध्यानाकर्षण, रुचि, इच्छा, दृढ निश्चय अनि कार्य भनिन्छ। यो भनेको यसको रहेको छ हैन। अर्को रहेको छ DAGMAR model भन्छ, उद्देश्य निर्धारण गर्नु र प्रतिफल प्राप्त गर्नु भन्छ। यसलाई म तपाईँलाई राम्रोसँग देखाउन गइरहेको छु। यो AIDA model अन्तर्गत होइन ध्यानाकर्षण गर्नु, रुचि, इच्छा र यो दृढ निश्चय कार्य भन्ने कुरा यसरी बुझिन्छ क्या। यो AIDA भनेको यसरी नै बस्छ भन्ने कुरा भयो भने, अनि DAGMAR अन्तर्गत भनेपछि कस्तो हुन्छ भनेपछि सुरुमा उद्देश्य निर्धारण गर्छ होइन, सचेतना ग्रहण गर्ने, विश्वास, कार्य गर्छ, सुरुमा यो काम गर्ने भयो। त्यसपछि यसको निर्धारण गर्छ होइन, त्यसपछि यसको प्रतिफल मापन गर्ने काम गर्छ। यसरी बुझ्न सकिन्छ। विज्ञापन विभाग गठन। विज्ञापन विभाग भनेको सङ्गठनभित्र रहेको एक कार्यगत एकाइ हो। यसले विज्ञापन सम्बन्धी गतिविधिहरूको योजना निर्माण प्रबन्ध गर्दछ। यस विज्ञापनले सङ्गठनको उत्पादन, सेवा र ब्रान्डलाई लक्षित दर्शकमा प्रचार गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ भनेको छ। विज्ञापन विभाग गठनका प्रक्रिया भनेपछि उद्देश्य परिभाषित गर्नु, कार्य निर्धारण गर्नु, समान कार्यहरू जोड्ने, कर्मचारी नियुक्ति गर्ने, समन्वय र मूल्याङ्कन गर्ने, यी कार्यहरू पर्ने अन्तर्गत यी विज्ञापन विभागका गठन प्रक्रियाहरू पर्ने भयो। उद्देश्य परिभाषित गर्नु, कार्यहरू निर्धारण गर्नु, समान कार्यहरू जोड्ने, कर्मचारी नियुक्ति गर्ने, समन्वय र मूल्याङ्कन गर्ने। अनि सेन्ट्रल केन्द्रीकरण, centralize, decentralize and in house agency भन्छ, संस्था एजेन्सी भन्छ। यो भनेको तिन केन्द्रीकृत अवस्था भनेको सानो व्यावसायिक सङ्गठनहरूमा जहाँ विज्ञापनका लगातार काम होइन, लगातारको काम होइन र केही धेरै काम हुँदैन, जसले संस्थामा विज्ञापनलाई विभाग अन्तर्गत राखिन्छ र अरू कार्य जस्तै अनुसन्धान, विक्रय योजना पनि व्यवस्थापन गरिन्छ। केन्द्रित भनेको विकेन्द्रित अनि इन हाउस भन्ने रहेको छ। यो महत्त्वपूर्ण त्यति रहेन। अर्को रहेको छ function of the advertising department. विज्ञापन विभागका कामहरू भनेपछि बजार अनुसन्धान, विज्ञापन रणनीति, रचनात्मक विज्ञापन निर्माण, माध्यम योजना खरिद, बजेट योजना तर्ज व्यवस्थापन, अभियान कार्यान्वयन मूल्याङ्कन, ब्रान्डिङ अनि सार्वजनिक सम्बन्ध, परीक्षण र विकास, नैतिक र सामाजिक उत्तरदायित्व। विज्ञापन व्यवस्थापनका कामहरू भनेपछि विज्ञापन सम्बन्धी कार्यहरू, विज्ञापनको आवश्यकता निर्धारण, विज्ञापनको उद्देश्य निर्धारण, विज्ञापनमा बजेट तयार गर्नु, विज्ञापनको रणनीति विकास गर्नु, विज्ञापनको कपीको विकास गर्नु, सञ्चार माध्यम छनौट गर्नु, मूल्याङ्कन गर्नु। विज्ञापनका कामहरू भनेको विज्ञापन सम्बन्धी काम, व्यवस्थापकीय काम भनेको योजना, सङ्गठनका नेतृत्व, नियन्त्रण, समन्वय, सम्बन्ध, जनसम्पर्क, यो कुराहरू आयो। यो व्यवस्थापकीय कार्य, यो function of the advertising manager अन्तर्गत व्यवस्थापन सम्बन्धी कार्य, विज्ञापन सम्बन्धी कार्य अनि व्यवस्थापकीय कार्य, यी दुईटा कार्य अनि यी चाहिँ विभागका कार्यहरू परे। इम्पोर्टेन्ट, यो धेरै धेरै इम्पोर्टेन्ट क्वेसन, योहरू यो दुईटा धेरै इम्पोर्टेन्ट क्वेसन मानिन्छ।